अब अहिले तिमीहरूले ट्रेनिङ त गरिरहेको छौ नानी हो, कसैले अब अग्निवीरको लागि आएको छ तिमीहरूले, कसैले अब सिआरपी, बीएसएफ, आसाम राइफल जे पनि तिमीहरूले अहिले अब कोसिस गर्दैछौ, कसैको एज बार भइरहेको छ। तर हामी जहिले पनि भन्ने गर्छौँ तिमीहरूलाई, एज बार मेरो भयो, अब त मेरो 21 पार भयो, म अब केही पनि गर्नु सक्दिनँ भनेर जसले अब तिमीहरूले एउटा मनमा सोच्छौ नि, त्यो होइन नानी हो तिमीहरूलाई। यो त अब समय यति छ तिम्रो के भन्छ नि, अगर तिमीले एजलाई खेरो नफाल्नुको लागि हो भने तिम्रो 32 वर्षसम्म तिमीले हाम्रो प्रादेशिक सेनामा पनि तिमीले भर्ती हुन सक्छौ, यानि कि दौड प्रतियोगितामा भाग लिन सक्छौ। अब नानी हो हेर, तिमीहरूलाई अहिले अग्निवीर त चलिरहेको छ, तर यसमा अब अहिले 28 तारिक यो हिजो अस्ति अब अगस्त 28 तारिकदेखि एसएससीको फेरि नयाँ फर्म, अनलाइन फर्म स्टार्ट भएको थियो। तर केही टेक्निकल फल्ट भएको कारणले गर्दाखेरि अब आउने 5 तारिकदेखि तिमी फेरि एसएससीको फर्महरू स्टार्ट भएको छ। र यो समय हामीले अब एकदमै हामी मात्रै नभएर जति पनि अब पहाड तराई डुवर्समा जति पनि बसोबास गरेको, चाहे गोर्खाली होस् चाहे नेपाली कुनै पनि होस्, सबैले के भन्छ भने अब यसमा चाहिँ बढचढ गरेर अब के भन्छ के गर्नु, फर्म भर्नु पर्यो। अब फर्म त भर्नु नानी, त्यसको बादमा हामीले पढ्नु पर्यो नि त बाबु हो। अगर पढेन भने जब रिटन टेस्ट पास गरेन भने के हुन्छ? के हुँदैन बाबु। जस्तै आजभन्दा अगाडि हाम्रो के भन्छ भने एसएससीमा केटाहरूले इक्जाम गर्यो, कतिले पास गर्यो कतिले पास गरेन। तर त्यसमा हाम्रो के भन्छ भने फिन्जो, त्यसमा अभिषेक मोतेहरूले पास गर्यो, पास गरेर अभिषेक मोते सबै कुरोमा पास भएर रेडी छ। तर फिन्जोलाई अब दौड प्रतियोगिताको लागि बोलाउनेवाला छ। तर त्योभन्दा अगाडि जो नानीहरूले अगर एसएससीमा जसले पास गर्छ भने हामीले घर घर लाहुरेको तर्फबाट 1000 हामीले धनराशि एउटा प्रदान गर्ने पनि उसलाई हामीले अठोट गरेर जस्तो अहिले त्यो कारवाही भइ पनि रहेको छ। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो नानीहरूले अब यो पैसा भन्ने कुरो त होइन, तर पनि एउटा हामीले उसलाई एउटा प्रोत्साहन गर्ने, सानो एउटा धनराशि दिएर उसको मनोबल बढाउने भनेर एउटा हामीले सङ्कल्प गरेको छौँ। मान्नुहोस् हाम्रो 40-50 जनाले अगर एसएससी पास गरे भने चाहिँ अब हामीले एक एक हजार गरेको त 40-50 हजार त पैसा गयो नि त। तर यो पैसा चाहिँ कसले दिने फेरि? र पनि हामीले काहीँ न काहीँबाट म्यानेज गरेर उनीहरूको हामी मनोबल बढाउन लागि काम हामी गरिरहेको छौँ। र अब यदि यो समय हामीले बुद्धि पुर्याएन भने अब आउने दिनमा अग्निवीर इन्फेन्ट्रीको पनि सुरु भइहाल्यो फेरि फोर्थ अग्निवीर, त्यसको बादमा नेभी, एयरफोर्स र बाँकी जति पनि सिआरपी भयो, अब मैले भने त्यसमा त एसएससीमा आइहाल्छ। र त्यसमा बङ्गाल पुलिस पनि छ भाइ हो, कलकत्ता पुलिस पनि छ, झारखण्ड पुलिस पनि छ, सलुवा पुलिस पनि आउनेवाला छ। रेलवे बल्ल भर्खर भर्खर गएको छ। जसले रेलवेमा पास गर्छ त्यसलाई हामी 1 महिनाको पिजी फ्री गर्दैछौँ नानी हो, जसले रेलवेमा पिजी अगर पास गर्यो भने। यदि यो समय हामीले बुद्धि पुऱ्याएन भने हामी कहाँ जानुपर्छ नानी हो? यत्रो ठुलो मौका छ। यति बेला त नि घर घर लाहुरेमा त सम्हाल्नु नसक्ने किरैसरी नानीहरू हुनुपर्ने शुभचिन्तकहरू। तिमीहरू त एउटा शुभचिन्तक छौ। बाबाआमाले पनि तिमीहरूलाई एउटा राम्रो सोच लिएर, तिमीहरू राम्रो सोच लिएर यहाँ म लाहुरे हुन्छु। हुन त सबै लाहुरे हुनुपर्छ भन्ने कुरो होइन, तर पनि अब जो चाहिँ लाहुरे हुन्छु, जो चाहिँ देशको सेवा गर्छु भनेर जसले चाहिँ प्राण प्रतिष्ठा गरेको छ भने उसलाई चाहिँ यो ठुलो मौका छ। कोही बात छैन, अगर यहाँ नआऊ तर पढिदेऊ न नानी हो, घरमै दौड म त गर कमसेकम जो चाहिँ लाहुरे हुन्छु भनेर पढिदेऊ न। यदि हामी यहाँबाट दिन प्रतिदिन पलायन हुनु पऱ्यो भने चाहिँ कसले गर्ने भन त? आफै सोच केटा हो। नेपालतिर थाहा हो तिमीहरूलाई, थाहा भएको कुरा लास उठाउने मान्छे पनि छैन है नानी हो। बहुत मुस्किल छ हाम्रोमा दिन प्रतिदिन कस्तो हालत, इम्प्लोइमेन्ट भन्ने छ भने भनिहाल केटा हो। तर इम्प्लोइमेन्ट यति बेला आइरहेको छ बाबु, आइरहेको छ। हामी जानु पऱ्यो, नत्र भने फेरि 50 डिग्रीको यस्तो भीषण गर्मीमा फेरि हामीले त्यहाँ काम गर्न जानुपर्ने छ, विदेश पलायन हुनुपर्ने छ। हो, पैसा त हो, तर तिमी रमाउनु सक्दैनौ नानी हो। जब तिमी लाहुरे हुन्छौ नि, छाती खोलेर हिँड्नु सक्छौ। लाहुरेको एउटा भन्छ नि, हाम्रो एउटा भन्छ, च्यानले पनि पाल्छ भन्छ। लाहुरेले जुन सपना च्यानले पनि पाल्छ भन्छ। त यो सपनालाई के चाहिँ हामीले साकार बनाउनुपर्छ। अर्को कुरा तिमीहरूलाई यो कुरा ज्ञान भएको हुनुपर्छ केटा हो तिमीहरूलाई। तिमी एउटा सिपाही त पल्टनमा काम गरिरहेको हुन्छौ, अगाडिको तिमीले सपना बोकिरहेको हुन्छौ। जब म भोलिको दिनमा हवलदार हुन्छु, न के भन्छ अरे नाइक हुन्छु, हवलदार हुन्छु, माथि कन्धामा तारा लाउँछु। कन्धामा तारा लगाएपछि भोलि बादमा म रिबिन उतार्छु। रिबिन लगाएको भने जेएसएस ऱ्याङ्क हो, जसको रिबिन छैन त्यो अफसर ऱ्याङ्क हो।
तिमीहरूले यहाँ गएर पनि जब अग्निवीरतिर कुनै पनि जब फोर्समा गएर कमिसन तिमीले भेट्नु सक्छौ। हामी खालि अहिले के गर्छौँ, सिपाहीको मात्रै सपना देखेको छौँ। अरे भाइ साहब, नानी हो, यति बेला त म के भन्छ यत्रो हामी पढाइलेखा छौँ, अफसर ऱ्याङ्क एनडिएको देखि लिएर दुनियाँभरको कति छ, तर हामी गरौँ। हाम्रो बल्ल तल्ल के भन्छ गोर्खालीको छोराछोरीहरू अगाडि बढिरहेको छ। हामीले आजभन्दा अगाडि सिम्बोलीको भाइ हाम्रो उसलाई छोरीलाई पनि हामीले एउटा खदा अर्पण गरेर पढायौँ पहिला। यहाँ गोस्खान डाँडाको हाम्रो मिरिक गोस्खान डाँडाको एकजना भाइ के अरे अफसर भएको छ, थुप्रो छ अहिले अफसर हुँदैछ। एलडीमा हाम्रो मिरिकका एलडीमा एउटा फ्लाइङ लेफ्टिनेन्ट भएको छ हाम्रो मिरिकको शर्मा नानी एउटा। इसरोमा के भन्छ साइन्टिस्टको काम गर्ने को छ? मिरिककै हो। युपिएससी इक्जाम कसले पास गर्यो? मिरिकबाटै हो। घर घर लाउरे कहाँबाट सुरु भयो? मिरिकबाटै हो। हामीले ठुलो सपना बोकेर चलेको छौँ, हरेक घरमा एउटा लाउरे हुनुपर्छ भनेर। लाउरे किन हुनुपर्छ? भोलि अहिले तिमीहरूलाई केही पनि थाहा हुँदैन, भोलिको दिनमा थाहा हुन्छ तिमीहरूलाई लाउरे चाहिँ के चिज भनेर। यति याद राख्नु, म अगाडि कुरा म भन्न चाहन्न, तर तिमीहरूलाई यो चिजहरू थाहा भएको हुनुपर्छ। लाउरे भएपछि त्यो हामी कहाँ पुग्छौँ र कहाँ हुन्छौँ भनेर। र सबैलाई जति पनि तिमीहरूले दाजु भाइ दिदी बहिनी जति पनि तिम्रो काका बडा बाउको छोराछोरी जति पनि छ, यो आवाज पठाएको हुनुपर्छ तिमीहरूले। अहिले जति पनि हाम्रो मिडिया भाइहरूले जति पनि अहिले हरेक गोर्खालीको घर दैलोमा र कानमा आवाज पुऱ्याइरहेको छ कि यति बेला इम्प्लोइमेन्ट आएको छ, कत्रो इम्प्लोइमेन्ट आएको छ र त। आम्मा आम्मा, अहिले त प्लेटफर्म बनाइदिएको छौँ नि त हामीले त, प्लेटफर्म हो कि होइन? पहिला पो थियो त्यसमा, अहिले कहाँ फर्म भर्नुपर्ने के छ? अहिले फेरि सोसियल मिडियाको जमाना छ, अहिले अनलाइन फर्म कहाँ भर्नुपर्छ, कसरी भर्नु, तिमीहरूको ज्ञान छ, तिमीहरूसँग आफ्नो आफ्नो मोबाइल छ, यसको इस्तेमाल गर न नानी हो, यसको इस्तेमाल गर। तर यो समय तिमीहरू पढ्ने समयमा अलिकति मोबाइललाई टाढो राखिदियो प्लिज। जति पनि के भन्छ कुसङ्गतमा कुकुलतमा लागेको जति पनि हाम्रो तिमीहरूको साथीभाइ छ गाउँघरमा छ भने उनीहरूलाई हामी राम्रो ट्र्याकमा ल्याउँ भनेर तिमीहरू सपना बोक्नुपर्छ। तिमीहरूले आवाज आऊ साथी हो, अब यो गरौँ, हामी यो गरौँ, त्यो गरौँ भनेर हामीले तिमीहरूले भन्नुपर्छ। र जति पनि हाम्रो गार्जेनहरू हुनुहुन्छ नि, उहाँहरूले पनि मेरै मात्रै छोरा लाउरे होस् भनेर सोच्नु हुँदैन। बहुत गल्ती गलत बाटो छ, गलत छ। हामी जति पनि छौँ गोर्खालीको छोराछोरीहरू जति पनि छौँ, गोर्खालीको मात्रै नभएर हामीसँग पहाड तराई डुवर्समा जति पनि के भन्छ आदिवासी बकोचे मेचे जो पनि छ हाम्रोमा, सबको लागि यो के भन्छ एउटा ठुलो मौका आएको छ। यति बेला हामी सकेर बुद्धि पुऱ्याउँ, यही समय हो, नत्र भने हामी बिस्तारै बिस्तारै पलायन हुँदै जानुपर्छ। हेर हाम्रो इम्प्लिमेन्ट छैन केही पनि अहिले छ भने भनिहाल केटा, तर यो त मौका आएको छ नि त। आज जिआरडीबाट साबहरू आउनुहुँदैछ कि हामीले कसरी हाम्रो नानीहरू चाहिँ फर्म भर्नुपर्छ, दौड प्रतियोगिता कसरी गर्नुपर्छ। र साबले भन्नुभएको छ हामीलाई, घर घर लाउरेका हामीलाई 5 मिनट चाहिन्छ, 1.6 को रन, अर्को बिम चाहिएको छ 20। यो राम्रो बुझ तिमीहरूले केटा हो। यदि ब्रिटिस आर्मीमा तिमीहरू जानु पर्यो, कोही पनि नेपालको ब्रिटिस आर्मीमा जान्छ भने उनीहरूले 30 पल्ट बिम गर्छ, 30 टु 35। सिङ्गापुर लाउरेले हो भने 30 टु 40 टु 35 टु 40 गर्नुपर्छ र मात्रै पास हुन्छ। तर तिमीहरू हामी जति पनि छौँ नि गोर्खा दार्जिलिङको छैन, हामी चाहिँ 10 मा पनि गर्छौँ, 6 मा गर्छौँ, 5 पनि के भएको हामी चाहिँ? त्यो पनि गोर्खाली हो त। हाम्रोमा चाहिँ किन हातमा बाजुमा तागत नभएको? किन नभएको हाम्रो? त यो चिज हामीले त्यो मौका पाएको छौँ। हामी घर घर आएर 20 भन्दा बिम ज्यादा गरेको हुनुपर्छ। हामीले मार्क्स त हाम्रो सबसे भन्दा हाइएस्ट हुनुपर्छ। हामी त नमुना भएर निस्किनुपर्छ, नमुना। र जिआरडी सोसल त्यही सबै जिआरडी हाम्रो जति पनि भर्ती केन्द्रबाट भनेको छ, उहाँहरूले भनेको छ घर घर लाउरे देख्ने बित्तिकै 500 गजमा चिनेको हुनुपर्छ घर घर लाउरेलाई। घर घर लाउरेलाई मात्रै नभएर जति पनि हाम्रो जति पनि भाइहरू छ, जति पनि नानी जहाँ पनि जुनै पनि पहाड तराई डुवर्समा जति पनि बसोबास गरेको छ नि, जो चाहिँ लाउरे हुन्छु भनेर सपना बोकेको छ, चाहे पुलिसमा, चाहे सिआरपीमा, चाहे बिएसएफ केमा पनि होस्, हामी इम्प्लोइमेन्ट हुनुपर्छ नानी। कम्मर कस्नुपर्छ यो समयमा अहिले हामीले, नत्र भने चाहिँ फेरि हामी दिन प्रतिदिन तिमीहरूलाई कहाँ मुडिँदैछौ, कहाँ पुग्दैछौ, तिमीहरूलाई सबैलाई थाहा भएको छ। गार्जियनहरू यो कुरा बहुत बहुत के चाहिँ ध्यान दिनुपर्छ। तपाईँको धन भने पनि सम्पत्ति भने यही हो, तपाईँको कन्धा हल्का गर्ने यही छोरा हो। यति बेला तपाईँले खर्च नगरी हामीले त निःशुल्क भएर काम गरिरहेको छौँ। पिजी जहाँ राख्यो भने तपाईँले पिजीको पैसा तिर्नै पर्छ, जहाँ राखेर तपाईँले ट्युसन गर्नुहुन्छ। हामीले तपाईँले गर्नुपर्ने जुन जिम्मेवारी छ नि, डल्लै गराइरहेको छौँ, कम्प्युटर गराइरहेको छौँ हामीले। यहाँ बिहान 6:30 बजी हाम्रो स्टार्ट हुन्छ, पिटी हुन्छ, त्यसको बाद त पिटीको बाद त ब्रेकफास्ट, ब्रेकफास्टको बादमा फेरि दिनभरि पढ्छ, सर मिसाहरूले पढाउनुहुन्छ, त्यसको बादमा फेरि खाना खान्छ, खाना खाएको बादमा हामीले फेरि मिरिकको साइरिक्स कम्प्युटर इन्स्टिच्युटमा र डिटमा हामीले हाम्रो नानीहरू हामीले कम्प्युटर पढाउँछौँ। र डिटको म्याडमले हामीलाई यत्रो ठुलो के चाहिँ नि हामीले एउटा हौसला दिनुभएको छ, स्पोन्सर गर्नुभएको छ। तर त्यसमा हाम्रो एउटा टर्म्स एन्ड कन्डिसन छ घर घर लाउरेको, जो नानी चाहिँ बेस्ट अफ बेस्ट छ त्यो नानीलाई मात्रै म नोमिनेट गरेर दिन्छु र मिसको नजरमा पनि त्यो केटा नानी जो पनि छ स्टुडेन्ट सही भएको हुनु पर्यो। अब हेर्नुहोस्, हामी सबै मिरिकवासीले त हामी त्यति डरलाग्दो के चाहिँ गरिरहेको छौँ। जति पनि हाम्रो के चाहिँ मिरिकको पुलिस विभाग भयो, जति पनि हाम्रो रिलेटेड जति पनि विभागहरू हुनुहुन्छ, अब मिरिकको चेयरम्यान साहबहरू हुनुहुन्छ, जति उहाँले हाम्रो लागि हरेक जग्गा हेल्प गर्नुहुन्छ, काहीँ पनि छैन। जति पनि हाम्रो के चाहिँ मिरिकको सभासदहरू छ नि, मिलेश भाइले हिजो अस्ति हाम्रो के चाहिँ उसलाई केटाहरूलाई लु केटाहरू थाक्यो भनेर के चाहिँ हेल्प गरेर 5 केजी मासु पनि किनिदियो, मिठाई दियो। अब यो चिजहरू हुन्छ, हौसला बढाइरहेको छ, गरिरहेको छ। हामी मिरिकपट्टि लागिरहेको छौँ। मैले भने तिमीहरूलाई अब युपिएससी पास गर्ने हाम्रो के चाहिँ मिरिककै हो, मिरिक ब्लकको पऱ्यो नि त, सौरेनीको, पानीघट्टाको, च्याका बस्तीको, के अरे बेलगाछीको। अब हेरिहाल डक्टर हुने अब मिरिककै छ। रमाउनु पर्छ केटा हो, र हामीले तिमीहरूलाई बाटो देखाइरहेको छौँ। यो चिज चाहिँ तिमीहरूले एकदमै ध्यान दियो केटा हो। फेरि तिमीहरूको सुखको दिन आइहाल्छ केटा हो, सुखको दिन चाहिँ आइहाल्छ है नानी हो। त्यति बेला नि अहिले गर्लफ्रेन्ड टाढो राखिदेऊ, जब तिमी लाउरे हुन्छौ नि यसरी लाइन लागिहाल्छ केटा हो। त्यति बेला के भन्छ थाहा छ, मेरो छोरीसँग त तेरो छोरा बिहा गराइदिएन हो। आमालाई पनि भन्छ, तिम्रो काकीलाई पनि भन्छ, छ्यामालाई पनि भन्ला, माइजूलाई पनि भन्ला, मामलाई भन्ला, मेमेलाई भन्ला। तिमीले चाहेको घर, अब एकदम परिवारले चाहेको तिमीले बिहा गर्नु सक्छौ। तिमीले फौजी मान्छेले धेरै सोचेर बिहा गर्नुपर्छ केटा हो, याद गर्नु। यो दिन तिमीहरूले देखेको, सोसियल मिडियामा देखेको छौ र खुसी हुनुपर्छ। कुनै पनि काम गर्छौ नि नानी हो, पोजिटिभ तरिकाले बस। कुनै पनि चाहे भाटा खाऊ, गाला पड्का, सपोज तिमीहरूले के भन्छ दारी काटेन भने गाला पड्किन्छ के? मलाई रहर छ र तिमीहरू गाला पड्काउनु? रहर छैन। तिमीहरूले अगर बिम बा 20 गरिदेऊ त भाटा त पड्किँदैन भाइ हो, 20 गरिदेऊ न, पड्किँदैन त। रनिङमा के भन्छ 1.6मा तिमी के भन्छ भने 5 मिनट आऊ, भाटा पड्किन्छ? पड्किँदैन नानी हो। अगर तिमीले 5 किलोमिटर कुद्दैछौ भने हामीलाई 20 मिनटभन्दा अगाडि आएको हुनु पर्यो, हो कि होइन? यति गरिदेऊ बस, तिम्रो जिन्दगी सुखमय आइहाल्छ। तिमीलाई इन्डियाको कुनै पनि कुनामा लगेर टेस्टमा लग्यो भने पनि तिमी पास हुन्छौ, मेडिकल त पास भइहाल्छ तिमीहरूलाई। तिमीहरूलाई मेडिकल जानुभन्दा अगाडि र या रनिङ जानुभन्दा अगाडि 15 दिन अगाडि तिमीहरूको दाँतको साफसफाइ हामी गराइहाल्छौँ। र त्यसको बादमा हामीले जो नदेख्ने चिज, कानभित्र मैला छ म त देख्दिनँ, नाक बाङ्गो छ टेढा त्यो म त हेरिहाल्छु, तर भित्र जुन चिज छ हामीले डक्टरले गर्नु सक्ने चिज चाहिँ हामी गर्दैनौँ, त्यो चाहिँ फेरि हामी प्री मेडिकल गराइहाल्छौँ। अब त्यहाँदेखि के छ तिमीहरूलाई भन केटा, अब तिमीहरू खुब तिमीहरू खालि तेल लगायो कुद्यो। यो सपना तिमीहरूले बोक्नुपर्छ केटा हो, भइहाल्छ। र आइन्दा अर्को कुरो तिमीहरूले डिसिप्लिन, बस डिसिप्लिन भएको हुनुपर्छ। डिसिप्लिनको प्याकेजमा बस। अब त कतिले भन्छ नि अग्निवीर अग्निवीर, अग्निवीर बहुत कुछ लुकेको छ। तिमी अगर अगाडि गएर जब पुग्छौ, 4 साल बादमा जब सेलेक्सन हुन्छौ, अहिले पहिलो ब्याच पल्टनमा छ, सेकेन्ड ब्याच सेन्टरमा छ, कसम खानु आँटेको छ, थर्ड ब्याच तिमीहरू छौ। अब तिमीहरूले दौड प्रतियोगितामा भाग लिनुपर्नेछ। पहिलो अग्निवीरले के के हुँदैछ, कसो हुँदैछ, पल्टनबाट हामीलाई फिडब्याक रिपोर्ट आइरहेको छ र उनीहरूले भनेको छ हामीलाई साहब टो टच हाम्रो के भन्छ कमजोरी छ, टो टच अहिले हामी गराउँदैछौँ। नाइटमा ड्युटी पनि लागू छ, ड्युटी पनि लाउनु पर्ने छ साहब, किनभने हाम्रो केटाहरू ड्युटीमा धेरै सुत्दैछ, आदतमा सामेल नभएर। यो पनि आदत गरिदिनुहोस् भनेर अहिले त्यो चिज पनि हामीले अहिले नाइट ड्युटी पनि सुरु गरिदिएको छौँ, आदतमा सामेल गर्नुको लागि यो चिजहरू। त्यस कारणले गर्दाखेरि जति पनि के भन्छ नि अब अहिले अग्निवीर हुँदैछ भाइ हो, यदि तिमी भोलिको दिनमा बेस्ट अफ बेस्टमा अगाडि जान्छौ, घर घर लाउरेको जानै पऱ्यो पऱ्यो। यदि कोही पनि अगर नानीहरू अगर वापस आयो भने पनि उनीहरूलाई आरक्षण दिएको छ, रिजर्भेसन दिएको छ। सिआरपीमा 10%, BSF, CRP, Assam Rifle, CSF होइन, सबैले दिएको छ। र जति पनि के भन्छ स्टेटले पनि त्यसलाई 10% आरक्षण दिनेवाला छ। त्यहाँदेखि के खोज्नु? यदि तिमी के भन्छ भने म इन्डियामा नोकरी गर्दिनँ, म भयो सक्नु, अब विदेश जान्छु भन्दा तिमी 4 सालको प्याकेज हुन्छौ नानी हो, डिसिप्लिनको प्याकेज, बन्दुक चलाउने हुन्छ तिमी, डिसिप्लिनको प्याकेज है नानी हो। कुनै पनि कन्ट्रीले तिमीलाई आँ गरिरहेको हुन्छ। अरू सिभिलियन जस्तो तिमी होइन, तिमी एउटा फौजीको के भन्छ भने एउटा डिसिप्लिनको प्याकेज भएर तिमी त्यहाँ तिमी के भन्छ जानु सक्छौ। तिम्रो पहिलो प्याकेजमा धेरै पैसा छ, एमाउन्ट छ, त्यो पैसा फेरि लिएर फेरि हामी यहाँ आफ्नो जग्गामा आएर इन्भेस्ट गर्न सक्छौँ। त्यहाँ भासिनु होइन है फेरि, यहाँ आएर तिमीले आफ्नो जग्गामा आफ्नो घरमा तिमीले मान एउटा यो याद यसो छ, तिमीले गाउँमा आएर एउटा राम्रै घर बनायो भने एउटा ठुलो एचिभमेन्ट हो, गाउँको एचिभमेन्ट हो। तिमी जस्तो लाउरे हुन्छौ नि, तिमी एउटा गाउँको के एउटा तिमी एउटा नमुना हुन्छौ, गहना हो तिमी गाउँको। जब तिमी लाउरे हुन्छौ नि, गाउँको एउटा गहना बनिन्छौ। तिमीहरू जस्तो के भन्छ गाउँमा 50-60 जब हुन्छ भने त्यो महल अलग हुन्छ, महल अलग हुन्छ। लाइन ब्यारेकदेखि लिएर घरको लेआउटदेखि लिएर साफ सफाइ हुन त सबैले गर्छ, फेरि पनि अलिकति फौजीको के भन्छ त्यो, हुनु त यो होइन कि सिभिलियनले गर्छन् भन्ने कुरो होइन, तर अलिकति चाहिँ फौजको त्यो चिजमा अलिकति फरक परेको हुन्छ। र यो चिज हामीले बहुत ध्यान दिनुपर्छ केटा हो। र गाउँघरमा जति पनि केटाहरू छ, साथीभाइ छ, उनीहरूलाई कुनै पनि नराम्रो बाटोमा जाँदैछ भने त्यसलाई हामी ट्र्याकमा ल्याउँ। यो ठुलो कुरो धर्म हो। हामी त भन्ने गर्छौँ भाइ हो, निस्वार्थ भावना काम गरिरहेको छौँ, तर जल्ने त कति जल्छ घरका लाउरेलाई। हामीले के नराम्रो काम गरेको छु र? कसैलाई हामीले के भन्छ बाटो लगाउँदैछ, नराम्रो काम त के पनि गरेको छैन, तर जल्छ। पता नि किन हामीले पैसा कमाउँदा छैन। हामीले यहाँ त हामीले गभर्मेन्टले अलरेडी तनखा दिइरहेछ, भरिपूर्ण छ, सन्तुष्ट छौँ, आत्मा सन्तुष्ट छौँ। यति हो हामीले हाम्रो मनमा शान्ति राख्नुको लागि चाहिँ। किनभने त्यो दिन मैले भोगेको छु। जब मैले पल्टनमा भर्तीमा जब जाँदाखेरि 100 जना कुदाउँथेँ म। 100 जना कुदाउँदाखेरि हाम्रो पल्टन त गोर्खाली हो नि त, गोर्खाली लुप्त हुँदै गयो। जब 100 जना कुदाउँदाखेरि 80 जना गोर्खाली, बाँकी प्लेन साइडको अरू कालो पार्टीहरू मिलाएर 20 जना मिलाएर 100 जना कुदाउँथ्यो। तर कुदेर आउँदाखेरि गोर्खाली पछि तल कहाँ, त्यो अगाडि अरू पार्टी आउँछ। के उनीहरूलाई भर्ती नलाउनु भनेर कहीँ संविधान लेखेको छ? छैन। अब यो चिज याद गर्नुपर्छ केटा। अगर तिमी अगाडि आएको भए त त्यहाँ अगर प्र्याक्टिस गरेको थियो, हरेको दुःख गरेको अगाडि आउँथ्यौ नि त। फेरि भन्छ हाम्रो गोर्खालीहरू भर्ती भएन। यो चिज गल्ती कसैको, हाम्रो यो चिज गल्ती चाहिँ के भन्छ भने मान्छेले भन्छ बाबुआमाले, अरे सब मधेसी मधेसी आएको के भन्छ, तलको प्लेन साइडमा मात्रै आयो भन्छ। त्यो होइन, तिमी पहिला कन्फिडेन्स सक्षम भएन, तिमी 5 मिनटमा आउँदा तिमीलाई कसले रोक्छ? म त दोरी तान्दा दोरीमा पुगेँ भन्छ। अरे बापरे, 5 मिनट दोरी काट्नुको लागि त तिमीलाई यत्रो दुःख गराएको। यो चाहिँ बहुत याद गर्नुपर्छ।